वायुमण्डलका केही शोधकर्ताहरूले पृथ्वीको सतहभन्दा 80 देखि 450 किलोमिटर माथिसम्म रहेको आयोनोस्फियरमा आउने फेरबदलको जाँच गर्दै जाँदा यो निष्कर्षमा पुगे कि यदि हामी जीपीएस स्याटेलाइटको सिग्नलहरूको अध्ययन गर्दै जाने हो भने हामीले 2072 सालको भुइँचालो जस्ता उदास बनाउने प्राकृतिक घटनाहरूको भविष्यवाणी समेत गर्न सक्छौँ। उनीहरूको यो भविष्यवाणी अत्यन्तै छोटो समय अघि, मानौँ केही घण्टा अथवा दिन वा केही हप्ता अगाडि मात्र थाहा हुन सक्छ। यस विधिलाई तिखारेर यसको प्रयोगबाट 100% नतिजा निकाल्न सायद अझै केही दशकको शोध बाँकी छ। तर अचम्म लाग्दो छ कि जीपीएस स्याटेलाइट, जसले हामीलाई हाम्रो फोनमा कुनै स्थानको बारेमा जानकारी दिन्छ, त्यस्तै त्यो प्राकृतिक घटनालाई बुझ्न पनि मद्दत गर्छ। जीपीएस अर्थात् ग्लोबल पोजिसनिङ सिस्टम दुनियाँका कुन स्थानहरू एक आपसको तुलनामा कहाँ छन् भनेर मानचित्र गर्ने एक प्रविधि हो। यसका तीन खण्डहरू, पहिलो पृथ्वीको सतहभन्दा 20,200 किलोमिटर माथि स्पेसमा अर्बिट गरिरहेका 32वटा स्याटेलाइटहरू, दोस्रो रिसिभरहरू जुन जीपीएस स्टेसन अथवा तपाईको फोनको रूपमा छन् र तेस्रो तथा अन्तिम कन्ट्रोल सेगमेन्ट, जसमा पर्दछ 5वटा ग्राउन्ड स्टेसनहरू जसले स्याटेलाइटहरू काम गरिरहेका छन् कि छैनन् भनेर नियमन गर्दछन्। तपाईले चलिरहेको गाडी आफूतिर आउँदा गाडीको ध्वनि अर्कै तरिकाको र टाढा जाँदा अर्कै भनेर ख्याल त पक्कै गर्नुभएको होला। यसलाई डप्लर इफेक्ट भनिन्छ। ध्वनिको आवृत्तिबाट हामी गाडी कति चाँडो गुडिरहेको छ र यो कुन स्थानमा पुग्यो भन्ने थाहा पाउन सक्दछौँ। जब रुसले स्पुतनिक 1 नाम गरेको पहिलो कृत्रिम स्याटेलाइट लन्च गर्यो, त्यसले स्याटेलाइटले पठाइरहेको रेडियो सिग्नलहरूबाट डप्लर इफेक्टको यही प्रविधिको प्रयोगले स्याटेलाइटको गति र स्थान पत्ता लगाउन सक्यो र वैज्ञानिकहरूले सोच्न थाले के यसको विपरीत समस्या हल गर्न मिल्छ? के अन्तरिक्षमा स्याटेलाइटहरूको प्रयोगले सिग्नल प्राप्त गर्ने मानिसको स्थान पत्ता लगाउन मिल्छ? यही प्रश्नमा काम गर्दा गर्दै बने स्याटेलाइटबाट लोकेसन पत्ता लगाउने प्रविधिहरू। ट्रान्जिट, जसले 5वटा स्याटेलाइटहरूको प्रयोगले स्थान पत्ता लगाउन सक्थ्यो। पछि आयो ओमेगा, जसले पृथ्वीको सतहबाट नै स्थानहरू पत्ता लगाउँथ्यो र यो पहिलो विश्वव्यापी रेडियो नेभिगेसन सिस्टम पनि थियो। अमेरिकाले आफ्नो रक्षाको लागि सन् 1970को दशकमा डिफेन्स नेभिगेसन स्याटेलाइट सिस्टम बनायो, जुन पछि नेभस्टार नामबाट चिनिन थाल्यो। नेभस्टारको पहिलो चरणमा 12वटा स्याटेलाइटहरू लन्च गरियो र पछिका दशकहरूमा यो 32वटा स्याटेलाइटको जीपीएस बन्न पुग्यो। पहिलो त यो प्रविधि केवल सैन्य अथवा रक्षाका लागि थियो र आम मानिसहरूले यसको प्रयोग गर्न पाउँदैनथिए। तर 1983मा एउटा कोरियन जहाज आकाशमा आफ्नो स्थानको सटिक मापन गर्न नसकेर सोभियत युनियनको निषेधित क्षेत्रमा पुग्यो र यसलाई सोभियतले ध्वस्त पार्यो। सबै प्यासेन्जरहरूले आफ्नो ज्यान गुमाउन पुगे। यो घटना पश्चात जीपीएस सबैका लागि काम लाग्ने भएका कारणले साधारण मानिसको लागि उपलब्ध गराइयो। जीपीएस सिग्नलहरू ट्राइल्याटरेसन भन्ने विधिबाट कुनै पनि स्थान कहाँ छ भनेर पत्ता लगाउन सक्दछन्। उदाहरणका लागि कसैले आफ्नो स्थानको बारेमा जानकारी दिन आफू काठमाडौँबाट 200 किलोमिटर पर छु भनेर तपाईलाई खबर दियो, तर दिशाको सूची बिना। काठमाडौँबाट 200 किलोमिटरको दूरीमा एक वृत्तको परिधिका सबै ठाउँ पर्छन्। अर्को पल्ट उसले आफ्नो स्थान विराटनगरबाट 240 किलोमिटर पर छु भन्दा यो वृत्तमा त्यो मान्छे हुने भयो, मतलब दुई बिन्दु मध्ये एक।
अब अर्कोपल्ट उसले आफू जनकपुरबाट 90 किलोमिटर पर छु भनेर जनाएमा हामी ती तीन वृत्त एक अर्कोलाई छेदन गरेको यो भाग कहाँ छ भनेर पाउन सक्छौँ र त्यो मानिसको सिन्धुलीमा रहेको विवरण हामीसँग हुन्छ। यसरी नै काम गर्छन् जीपीएस स्याटेलाइटहरू तपाईको स्थान पत्ता लगाउनको लागि। हरेक प्रकाशको स्रोत एक गोल वेभफ्रन्ट बनाएर अगाडि बढ्दछ। जीपीएसको कुनै एक स्याटेलाइटबाट कुनै रिसिभर, मानिलिउँ तपाईको फोनको तर्फ आएको एक रेडियो सिग्नल पनि यस्तै। अब अर्को स्याटेलाइटबाट आएको सिग्नल पनि यसरी गोलाकार वेभफ्रन्ट बनाएर नै आउँछ। जीपीएसका तीनवटा स्याटेलाइटहरू जब यसरी आफ्नो आफ्नो गोलो वेभफ्रन्ट बनाउँदछन् र काटिन पुग्छन्, त्यही नै तपाईको स्थान कतिको गोलाकार क्षेत्रभित्र पर्दछ भनेर पत्ता लाग्छ। तपाई जति बढी स्याटेलाइटको प्रयोग गर्नुहुन्छ त्यति नै त्यो क्षेत्र घट्दै जान्छ र जीपीएसका 24वटा स्याटेलाइटले 3वटा स्याटेलाइटभन्दा बढी परिशुद्धताका साथ तपाईको लोकेसन पत्ता लगाउन मद्दत गर्दछ। तर जीपीएसले हरेक स्याटेलाइटको गोलाकारको परिधि कत्रो हुन्छ भनेर जान्नका लागि अत्यन्तै सटिक समयको मापन गर्ने एटोमिक क्लकहरूको प्रयोग गर्दछ। यो प्रविधि किन महत्त्वपूर्ण छ त भन्दा स्याटेलाइटबाट रिसिभरसम्मको स्थानको दूरी मापन गर्नलाई सिग्नलको गति र स्याटेलाइटबाट रिसिभरसम्म आइपुग्न लाग्ने समयको गुणा गर्नुपर्दछ। दुईवटा सामान्य भित्ते घडीहरूलाई एकैपल्ट सुरु गरिएमा उनीहरू एक दिनको अन्त्यसम्म 1 अथवा 2 सेकेन्डको भिन्नता देखाउँदछन्। यदि हामीले यस्ता घडीहरू जीपीएस स्याटेलाइट र रिसिभरमा प्रयोग गरेमा माथिको दूरी नाप्ने सूत्रले 3 लाख किलोमिटरको भिन्नता देखाउँदछ। यदि स्याटेलाइट र रिसिभरको घडीहरूको समय माइक्रोसेकेन्डले पनि तलमाथि भएमा एक दिनपछि मापन गर्दा 10 किलोमिटरको फरक आउँछ। अर्थात् काठमाडौँ र ठिमीलाई एउटै बिन्दु भनेर जीपीएसले मापन गर्दछ। फेरि समयलाई गतिले पनि असर गर्दछ। जति चाँडो कुनै वस्तु गुड्यो त्यति नै ढिलो चल्छ त्यसको समय, किनकि जीपीएस स्याटेलाइटहरू 14,000 किलोमिटर प्रति सेकेन्ड गुडिरहेका हुन्छन्। तिनीहरूमा राखिएको घडी गतिको आधारमा मात्रै रिसिभरको घडीभन्दा सुस्तरी चल्छन्, किनकि जीपीएसहरू पृथ्वीको ठाउँहरूको लोकेसन म्याप गर्छन्। यिनीहरूको प्रयोगले टेक्टोनिक प्लेटहरू कतिको गतिमा सरिरहेका छन् भन्ने अध्ययन गर्न पनि मिल्छ। हाम्रो वायुमण्डलमा आउने फेरबदलहरूको जानकारी समेत जीपीएस सिग्नलहरूले बोकेका हुन्छन्। गुरुत्व र गतिको संयुक्त असरले गर्दा स्याटेलाइटको एटोमिक घडी रिसिभरको भन्दा 38 माइक्रोसेकेन्ड पछाडि पर्छ। त्यसैले हरेक दिन जीपीएसमा प्रयोग गरिने घडीहरूलाई पुनः सिङ्क्रोनाइज गर्नुपर्छ। त्यसैले ग्लोबल वार्मिङ, मौसम परिवर्तन, वायुमण्डलमा फेरबदल या कुनै आँधीहुरीहरूले ल्याउने समस्याहरूको बारेमा यसले शोध गर्न मद्दत पुर्याउँदछ। सायद यिनीहरूको भविष्यवाणी गर्न पनि। यो केवल एक स्थान पत्ता लगाउने उपकरण मात्र होइन।